चाहिँ बनाउँदाहरू ठुला ठुला चाहिँ उद्योग चाहिँ जो 1960 भएका कम्पनीकोहरू कहिले पनि चाहिँ तपाईँको तिरिँदैन। तपाईँलाई थाहा होला, त्यत्रो एनसेल जस्तो काण्डको पनि तपाईँलाई सबैलाई ताजै छ। यदि साँच्चै कुलमान आएनन् भनेदेखि म ठोकुवा गरेर भन्छु, जुनसुकै व्यक्ति आओस् त्यो व्यक्तिले फेरि पनि हामीलाई त्यही युगमा फर्काउने छ, त्यो ढुङ्गे युग जस्तो टुकी बाल्नेतिर फर्काउने छ यसले हामीलाई, होइन? यदि कुलमान अहिले दसैँ तिहारसम्म झलमले बसौँ, त्यस पछाडि सुरु हुन्छ, त्यसपछि बिस्तारै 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 सुरु भएर त्यही 18 घन्टेमा हामी चाहिँ पुग्छौँ। यो कुरा कन्फर्म हो, हेर्दै जानु होला। र आवाज उठाएर के गर्ने? माइती घरमा उफ्रिने, माइती घरमा उफ्रेर केही पनि हुँदैन। यहाँ धेरै धेरै काण्डमा उफ्रेकै त हो नि, उफ्रेर केही पनि हुनेवाला छैन। वाह ओलीजी वाह भनेर ताली बजाएर चाहिँ आउने पनि फेरि उहाँले कुलमानलाई ल्याउनुपर्छ। एकपल्ट म पनि कुलमानलाई ल्याउनु भनेदेखि उहाँलाई म पनि सल्युट गर्छु र सत्ता टिकाउनको लागि उहाँले कुलमानलाई ल्याउनु पर्ने हुन्छ। त्यति मात्र होइन भन्दै उहाँको सत्ता पनि कुलमानसँगै उहाँको सत्ता पनि जाने कन्फर्म छ।
मात्रै हो त विद्युत प्राधिकरणमा अरू पनि त उहाँभन्दा राम्रो पनि त आउन सक्छ नि होइन हरि सर?
कहिले कहिले सक्छन् भन्ने कुरै भएन नि, सक्छन् हो नि होइन होला भन्ने कुरो तपाईँ हामी विश्वास गर्दैनौँ।
यो होइन हुनु
भएकै भइरहेको कुरा चाहिँ विश्वास गर्न नसक्ने स्थिति छ देशमा भनेपछि होला नि होइन, सक्छ होला नि, गर्छ होला नि, त्योमा हामी थाक्ने कुरामा नलागौँ। त्यो सक्छ होला नि, गर्छ होला नि, हुन्छ होला निमा हामी चाहिँ अहिलेसम्म भएर हामीले दुःख पाइरहेका हौँ। सरकारले त नचाहिने कुरा त घाँटी न्याकेर त चाहिँ जनतालाई घाँटी अठाउन सक्दो रहेछ भनेदेखि चाहिने कुरा विकासमा चाहिँ दिएको भएदेखि यस्तो हुन्थ्यो। त्यस कारणले यही उपज हो। जस्ता व्यक्ति जो कि यी कुलमान जस्ता व्यक्ति धेरै पनि चाहिँदैन, कुलमान जस्ता व्यक्ति 5 जना मात्रै हुने भनेदेखि यो चाहिँ 601 पनि चाहिँदैन, यो चाहिँ आडे भाँडे सबै राजा राजा रजौटे कोही पनि चाहिँदैन। कुलमान जस्तो व्यक्ति 5 जना भयो भनेदेखि हाम्रो देश त स्वर्ग हुन्छ, स्वर्ग।
अब उहाँले बिदाई पनि पाइसक्नु भएको छैन हरि उदासी होइन सर होइन? अब उहाँको नियुक्ति भएन भने तपाईँ के गर्नुहुन्छ?
नियुक्ति भएन भनेदेखि हामी हेर्छौँ, नियुक्ति भएन भनेदेखि हामी हेर्छौँ। मैले भनिहालेँ नि, अब म मात्रै होइन, हरेक जनता घर घरबाट ओर्लिन्छ, घर घरबाट झर्छ होइन। लोड सेडिङ त कुरै नगरौँ, लोड सेडिङ हुन्छ प्राधिकरण घेरिन्छ। अब जब लोड सेडिङको सुरुवात हुन्छ प्राधिकरण घेटिन्छ, चाहिँ भोलि चाहिँ गएर चाहिँ सिंहदरबार घेरिन्छ होइन। मैले त भनिहालेँ, त्यसको बदला यदि कुलमानजीको चाहिँ बदला कुलमानजी चाहिँ हट्नुभयो ल, त्यसको बदला हुन्छ भनेदेखि ओके ल ठिक छ, ओलीजीले राजीनामा दिनु पऱ्यो, कुलमानजी आउनु पऱ्यो प्रधानमन्त्री हुन्छ, ओके, त्यो भए हामी मान्न तयार छौँ।
हिजो मात्रै विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङज्यूले चाहिँ कार्यकाल 4 वर्षको कार्यकाल सकिएपछि बिदा हुनु भइसकेको छ र उहाँलाई चाहिँ फेरि पनि त्यही पदमा राख्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। विभिन्न ठाउँहरूमा आन्दोलन पनि भइरहेको छ। यो विषयमा चाहिँ हरि उदासी सर के भन्नुहुन्छ त? के कुलमान सरलाई फेरि ल्याउनुपर्छ या कुलमान सरलाई चाहिँ कुलमान सरको सट्टामा अर्को राम्रोलाई दिनुपर्छ, के भन्नुहुन्छ त हरि उदासी सर? यो विषयमा कुराकानी गर्नेछौँ। सुरुमा म हरि उदासी सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ Hari sir.
Thank you so much, नमस्कार।
हरि सर, जस्तो हिजो मात्रै कुलमान सर चाहिँ बिदा हुनुभयो होइन, के भन्नुहुन्छ यो बिदाईले?
अब के भन्नुभन्दा पनि तपाईँहरू सबैलाई थाहा होला होइन, आम दर्शकलाई थाहा छ, मैले कुलमान घिसिङको बारेमा धेरै अगाडिदेखि नै बोलिरहेको छु, एकदम बोलिरहेको छु। र मैले एउटा स्ट्याटस पनि लेखेको छु, बिहान एउटा स्ट्याटस लेखेको थिएँ, जो सधैँभरि मानसपटलमा बस्ने यो नाम भनेर मैले लेखेको छु, त्यो नै काफी हुन्छ। किनभनेदेखि यो छोटो समयमा 4 वर्षको एउटा अवधिमा हामीलाई एउटा संसार चाहिँ एउटा उज्यालो पारेर एउटा उज्यालो चाहिँ दिएर जानुभएको छ। त्यति मात्र नभएर उहाँको एउटा 4 वर्षमा मान्छेले चाह्यो भने सक्दो रहेछ नि त, 4 वर्षमा यति ठुलो नाम कमाउनु भएको छ कि जसले प्रधानमन्त्रीज्यूले पनि कमाउनु सक्नु भएको छैन होइन, राष्ट्रपतिज्यूले पनि सक्नु भएको छैन भनेपछि त्यति ठुलो नाम चाहिँ कमाएर जानुभएको छ। जनताको लोकप्रिय मान्छे, जनताको प्यारो मान्छे, जनताको आफ्नो मान्छे भनेकै कुलमान हो। त्यस कारणले कुलमानको पुनर्बहालीको लागि मैले किन नभन्नु र होइन, म पक्कै पनि भन्छु। र कुलमानलाई चाहिँ निकाल्ने षड्यन्त्र धेरै अगाडिदेखि भइरहेको हो। कुलमानलाई चाहिँ हटाउनको लागि यहाँका चाहिँ माफियाहरू लागि परेका हुन्। तपाईँको इन्भर्टर चाहिँ बेच्नेहरू, सोलर बेच्नेहरू, ब्याट्री चाहिँ कुहिएर बसेका ढुसी परेकाहरूले चाहिँ कुलमानलाई हटाउनुपर्छ भनेर भनिरहेको अवस्था छ। र त्यहाँका दलाल र तस्करहरू जसले चाहिँ आफ्नो घरमा चाहिँ एउटा बत्ती बालेर वर्षौँ बत्ती नतिर्नेहरू, वर्षौँ यहाँ चाहिँ तपाईँको चाहिँ ठुलाबडाको घरमा कहिले पनि बत्तीको पैसा तिरिँदैन होइन। ठुलाबडा भनेपछि सायद बुझ्नुभयो होला, देशका चाहिँ ठुला ठुला चाहिँ भनाउँदाहरू, ठुला ठुला चाहिँ उद्योग चाहिँ जो 1960 भएका कम्पनीकोहरू कहिले पनि चाहिँ तपाईँको तिरिँदैन। तपाईँलाई थाहा होला, त्यत्रो एनसेल जस्तो काण्डको पनि तपाईँलाई सबैलाई ताजै छ। हामीले त कराएर के हुन्छ र हुन त, तर एनसेल काण्ड पनि त्यसरी देख्नुभयो। एनसेलको जानाजान प्रत्यक्ष आँखाले देख्दा देख्दा एनसेलको काण्ड पनि तपाईँलाई थाहा छ भनेदेखि यहाँ पहुँच र पावर र सत्ता, पहुँच पावर सत्ता र पैसा होइन, यतिमा बिक्री हुने देश र हाम्रो सतीले सरापेको देश भनेर भन्छ। मैले अहिले बोलिराख्दाखेरि कतिलाई नमिठो लाग्न सक्छ होइन, कति दलाल तस्कर चाहिँ माफियाहरूको लागि चाहिँ म त 20 सर हुँ, म विष हुँ उनीहरूको लागि होइन। त्यस कारणले आम जनताको लागि मात्र हो। र अर्को कुरा, सतीले सरापेको देश भनेर हामीले कहाँनिर भनिएको भनेदेखि हामीले राम्रो काम गर्न खोज्यौँ भनेदेखि, मैले राम्रो कुरा बोलेँ भनेदेखि त्यहाँ मलाई चाहिँ गाली गलौज आउँछ, रिप भनेर आउँछ। देशको झन्डा दिन दहाडै जल्दाखेरि मैले चाहिँ एउटा गीतको बहाना बनाएर जल्दाखेरि मैले बोल्दाखेरि धेरै किसिमका गाली गलौजहरू आए, तर कोही पनि बोलेन भनेपछि जनतै छैन यहाँ भनेपछि अहिले चाहिँ नेता पनि उस्तै जनता पनि उस्तै भइरहेको अवस्थामा कुलमान घिसिङलाई जुन निकालिएको छ यसको भोलि रिजन भोग्न बाँकी छ। यदि साँच्चै कुलमान आएनन् भनेदेखि म ठोकुवा गरेर भन्छु, जुनसुकै व्यक्ति आओस् त्यो व्यक्तिले फेरि पनि हामीलाई त्यही युगमा फर्काउनेछ, त्यो ढुङ्गे युग जस्तो टुकी बाल्नेतिर फर्काउनेछ यसले हामीलाई। किनभनेदेखि पहिलाको जस्तो लोड सेडिङ हामीले पक्कै बिहोर्नेछौँ। त्यस कारणले यदि सरकारले एउटा राम्रो ढङ्गले सरकार फेरि वाहवाह चाहिँ ओली सरकार वाहवाह गर्ने र सत्ता टिकाउने भनेदेखि ओलीजीले कदम चाल्नु पर्यो, अब दिमाग लाउनु पर्यो र जे गरे पनि
तपाईँले भन्न खोज्नुभएको कुलमान सर हट्ने बित्तिकै बत्ती निप्छ भन्न खोज्नुभएको
निप्छ न। हेर्नुहोस् न, अलि दिन ननिप्ला, किनभने इमिडिएटली चाहिँ फेरि चाहिँ माइती घर झर्लान् मान्छेहरू, आन्दोलनमा झर्लान्, के के भनेर चाहिँ बहाना बनाइन्छ। दसैँसम्म चाहिँ तपाईँ हामी झलमलमै बस्छौँ होइन। यदि कुलमान अहिले भने दसैँ तिहारसम्म झलमलै बस्छौँ, त्यस पछाडि सुरु हुन्छ, त्यसपछि बिस्तारै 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 सुरु भएर त्यही 18 घन्टेमा हामी चाहिँ पुग्छौँ। यो कुरा कन्फर्म हो, हेर्दै जानु होला। र आवाज उठाएर के गर्ने, माइती घरमा उफ्रिने, माइती घरमा उफ्रेर केही पनि हुँदैन। यहाँ धेरै धेरै काण्डमा उफ्रेकै त हुने, उफ्रेर केही पनि हुनेवाला छैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ मलाई मात्रै होइन, आम जनतालाई एउटा आम जनताको एउटा चाहिँ अभाव चाहिँ हो, चाहिँ एउटा कुलमान नहुनु भनेको हामीलाई अभाव महसुस हो, हामी अँध्यारोमै बस्नु हो। त्यस कारणले मैले अहिले पनि भन्दै थिएँ र यदि ओली सरकार टिक्ने हो भनेदेखि, ओली सरकार नै चाहिँ रहिरहने हो भनेदेखि जस्तोसुकै गरेर पनि ओली सरकारले चाहिँ जाल झेल ठगठाग चाहिँ जनतालाई जसरी थाङ्नामा सुताए पनि यदि फेरि वाह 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 ओलीजी वाह भनेर ताली बजाएर चाहिँ आउने भने फेरि उहाँले कुलमानलाई ल्याउनुपर्छ। एकपल्ट म पनि कुलमानलाई ल्याउनु भनेदेखि उहाँलाई म पनि सल्युट गर्छु र सत्ता टिकाउनको लागि उहाँले कुलमानलाई ल्याउनु पर्ने हुन्छ। त्यति मात्र होइन भने उहाँको सत्ता पनि कुलमानसँगै उहाँको सत्ता पनि जाने कन्फर्म छ।
भन्नाले अब कुलमान सरको यो पुनर्नियुक्ति दिनुपर्छ भनेर आन्दोलनहरू पनि भइरहेछन् होइन, यो विषयलाई के भन्नुहुन्छ?
स्वाभाविक हो नि, एउटा राम्रो मान्छेको लागि, एउटा यो देशको एउटा होनहार व्यक्तिको लागि होइन होला। अब चाहिँ एउटा चाहिँ 4 वर्षमा उहाँको चाहिँ अवधि त पुरा गरेको हो। अब हरेक हुन त अब चाहिँ तपाईँको उमेरको हद हुन्छ, हरेक हुन्छ होइन, तर पनि अब उमेरको हदका कुरा गर्नुहुन्छ भनेदेखि मर्न लागेका बुढाहरूले सत्ता चलाइरहेछन् त होइन। उमेरको हदको के कुरा गर्ने, घरमा गएर चाहिँ बेड रेस्ट गर्ने बेलामा चाहिँ श्रीमतीले तातो झोल खाँदै चाहिँ पकाएर खानिदिने बेलामा होइन, कतिका श्रीमती नै छैनन् होला नेताहरूको होइन, भए पनि काम गर्ने त होला नि घरमा होइन, नोकर चाकर होला नि होइन, उनीहरूले तातो झोल चाहिँ मजाले खुवाउने बेला चाहिँ सत्ता टिकाएर खोक्दै सत्ता टिकाइरहेछन् भनेदेखि अब ती चाहिँ पुराना होइन नि त। भनेपछि उनीहरू चाहिँ दोहोऱ्याइ तेह्र्याइ राष्ट्रपतिज्यूलाई दोहोऱ्याइ तेह्र्याइ गर्न मिल्छ होइन, राष्ट्रपतिज्यूलाई दोहोऱ्याइ तेह्र्याइ गरेको हो नि त होइन, भन्छ कुलमानजीलाई किन मिल्दैन होइन। त्यस कारणले यी कुराहरू चाहिँ समष्टिमा हेर्नु पर्दाखेरि अनि स्वाभाविक हो, माग हुनु स्वाभाविक हो। उहाँको चाहिँ 4 वर्ष कार्यकालमा यदि चाहिँ हट्ने हो भनेदेखि फेरि नियुक्तिको लागि त्यो ल्याउन सकिन्छ, राष्ट्रपतिज्यूलाई ल्याउन सकिन्छ भनेदेखि कुलमानजीलाई किन ल्याउन सकिन्न भन्ने मेरो कुरा।
जस्तो कुलमान सर मात्रै हो त विद्युत प्राधिकरणमा, अरू पनि त उहाँभन्दा राम्रो पनि त आउन सक्छन् नि होइन सर?
कहिले सक्छन् भन्ने कुरै भएन नि, सक्छन् हो नि होइन होला भन्ने कुरो तपाईँ हामी विश्वास गर्दैनौँ।
यो होइन हो।
भएकै भइरहेको कुरा चाहिँ विश्वास गर्न नसक्ने स्थिति छ देशमा भनेपछि होला नि होइन, सक्छ होला नि, गर्छ होला नि, त्योमा हामी थाङ्ने कुरामा नलागौँ। त्यो सक्छ होला नि, गर्छ होला नि, हुन्छ होला निमा हामी चाहिँ अहिलेसम्म भएर हामीले दुःख पाइरहेका हौँ। त्यस कारणले जसले अगाडि प्रत्यक्ष गर्छ त्यो व्यक्ति हो, त्यो प्रत्यक्ष चाहिँ हामीलाई चाहिँ देखाउने व्यक्ति भनेको कुलमान हो। अहिलेसम्म हामी यत्रो सारा चाहिँ यत्रो चाहिँ अन्धकारमा बसिरहेको मान्छे कुलमान आएपछि आखिर सक्दो रहेछ त, विकासमा चाह्यो भने हुँदो रहेछ, मन भयो भनेदेखि हुँदो रहेछ त। अहिले यही कुरा गर्नुहोस् न, सरकारले चाहिँ घाँटी अठ्याएर लकडाउन गरिरहेको छ, घाँटी अठ्याएर चाहिँ समस्याहरू चाहिँ आउँदैछन्। अब यसमा जोड्न चाह्यो भनेदेखि मैले दसैँका कुराहरू, दसैँमा ससुराली जानुमा PCR test भनेर भनिन्छ होइन, डबल भाडा भन्ने भनिएको छ। अहिले उहाँ बाहिरबाट आउने प्लेन भाडा डबल तिरेर आइरहेका छन्। अब गाडी चल्छ, गाडी चल्दाखेरि चाहिँ 2000को भाडा 4000 हुन्छ। अब सबै सपरिवार जाँदा कति खर्च हुन्छ, फेरि PCR test भन्दाखेरि एकजनाको खर्च चाहिँ 50-60 हजार 1 लाख रुपियाँ लिन्छ। अनि त्यसरी चाहिँ हुन्छ भनेपछि यता चोर सरकार होइन, सरकारले धुत्ने र मार्ने जनतालाई ठग्ने कामदेखि केही पनि भएको छैन होइन। त्यस कारणले यस्तो ढङ्गले चाहिँ हामी जनतालाई मारेको भनेपछि अब लकडाउनले सरकारले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ त। यसै गरी हात कसेर दिन नबनी रात नबनी विकासतिर लागेको भएदेखि हाम्रो देश कहाँ पुग्थ्यो? सरकारले त नचाहिने कुरा त घाँटी न्याकेर चाहिँ जनतालाई घाँटी अठ्याउन सक्दो रहेछ भनेदेखि चाहिने कुरा विकासमा चाहिँ दिएको भएदेखि यस्तो हुन्थ्यो। त्यस कारणले यही उपज हो जस्ता व्यक्ति जो कि यी कुलमान जस्ता व्यक्ति धेरै पनि चाहिँदैन, कुलमान जस्ता व्यक्ति 5 जना मात्रै हुने भनेदेखि यो चाहिँ 601 पनि चाहिँदैन, यो चाहिँ आडे भाँडे सबै राजा राजा रजौटे कोही पनि चाहिँदैन। कुलमान जस्तो व्यक्ति 5 जना भयो भनेदेखि हाम्रो देश त स्वर्ग हुन्छ, स्वर्ग स्वर्ग हुन्छ। त्यस कारणले कुलमान जस्तो व्यक्ति के होइन भनेदेखि अब हामी यहाँ चित्त बुझाउँछ नि त, कुलमानजीलाई मन्त्री बनाउनु पर्ला, प्रधानमन्त्री बनाउनु पर्यो।
होइन? ओलीजी हट्नु पऱ्यो, कुलमानजी आउनु पऱ्यो, ल हो ओके होइन,
भन्नाले तपाईँको विचारमा चाहिँ प्रधानमन्त्री नै कुलमानजी हुनु पर्यो होइन?
हुनु पऱ्यो, ओलीजी हट्नु पऱ्यो, ओलीजीले राजनीति गर्नु पऱ्यो
जस्तो कि कुनै पनि व्यक्ति आफ्नो प्रोफेसनमै ठिक हुन्छ होइन, जस्तो कलाकार व्यक्ति कलाकारमा ठिक होइन, सञ्चारकर्मी सञ्चारकर्मी, तर हाम्रो इमोसन
होइन नि, सकिन्छ नि। आज कलाकार व्यक्ति कलाकार व्यक्ति कलाकार भनेर चाहिँ ठिक भयो त चाहिँ ठिक हुन्थ्यो भने आज म तपाईँहरूसँग यसरी चाहिँ मजाले चाहिँ एउटा देश र जनताको राजनीति विषयमा पनि हरेक विषयमा यसरी बोल्नै सक्दैन थिएँ नि। म त्यहीँ चाहिँ एक्सन कट भन्न जान्थेँ होला, म अभिनय गर्थेँ, एक्टिङ गर्थेँ, गीत गाउँथेँ, त्यहाँ सकिहाल्थेँ नि। भनेपछि म बोलिरहेको छु त, जनताले रुचाइरहेको छ नि त, तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ त, किन त? म सक्छु त, सक्ने सक्षम व्यक्ति हुन्छ त, सक्षम व्यक्ति परियो भने भोलि म देश चलाउन सक्छु होइन, भोलि म मन्त्री बन्न सक्छु होइन, भोलि म चाहिँ सक्छु त, यिनीहरूको उसमा बस्न सक्छु भने किन सकिँदैन? भनेपछि मौका पाउनु पऱ्यो, अवसर पाउनु पऱ्यो, भनेपछि राम्रो व्यक्तिहरूलाई अवसर दिन सक्नु पऱ्यो होइन।
भन्नाले कुलमानजीमा नि त्यस किसिमको क्षमता देख्नुहुन्छ तपाईँ?
अवसर किन छैन त? जो व्यक्ति गर्न सक्ने व्यक्ति हो, पढे लेखेको व्यक्ति हुन्, गर्न सक्ने क्षमता भएको हुन्। यहाँ चाहिँ त्यो होइन, जस्तो राजनीति त फटा हुन्छन्, राजनीतिमा लागेको भए निश्चिन्त राजनीतिभन्दा बाहिरका व्यक्ति हुन् भनेपछि अब यहाँ हाम्रो माहौल भनेको निश्चिन्त राजनीतिभन्दा बाहिरको व्यक्ति चाहियो हामीलाई। यसरी होइन राजनीतिभित्र घुलमिल भएका चाहिँ पोलिटिकल डर्टी गेम भनेर हामीलाई सबैलाई थाहा छ भनेपछि त्यो पोलिटिकलभित्रका मान्छेहरू होइन, पोलिटिकलका मान्छेले त लामखुट्टेले चुसे जस्तो चुस्ने हुन्, उपियाले डसे जस्तो डस्ने हुन्, उडुसले खाएको जस्तो खाने हुन्। भनेपछि त्यस्ता व्यक्तिको हामीलाई आवश्यक रहेन। भनेपछि अब मेरो त यही हो मलाई होइन, केही मतलब छैन मलाई। किन भन्दाखेरि म भनेको त एउटा देशको एउटा नागरिक हो, आम नागरिक हो, एउटा राष्ट्रभक्त देशभक्त हो, हरिदासी अन्याय र अत्याचारको विरुद्ध बोल्ने हरिदासी हो। त्यो चाहिँ अहिले गएर हरिदासी होइन। त्यस कारणले केही होइन, मलाई कसैको चाहिँ पनि केही पनि चासो रहेन। त्यस कारणले यो देश र जनताको लागि जसले चाहिँ चासो राख्छ, जसले काम गर्छ, त्यो व्यक्तिको आवश्यकता, त्यो व्यक्ति भनेको कुलमान जस्ता व्यक्तिहरू, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको यो देशको लागि आवश्यकता छ।
अब उहाँले बिदाई पनि पाइसक्नु भएको छैन हरि उदासी होइन सर होइन? अब उहाँको नियुक्ति भएन भने तपाईँ के गर्नुहुन्छ?
नियुक्ति भएन भनेदेखि हामी हेर्छौँ, नियुक्ति भएन भनेदेखि हामी हेर्छौँ। मैले भनिहालेँ नि, अब म मात्र होइन, हरेक जनता घर घरबाट ओर्लिन्छ, घर घरबाट झर्छ होइन। लोड सेडिङ त कुरै नगरौँ, लोड सेडिङ हुन्छ प्राधिकरण घेरिन्छ। अब जब लोड सेडिङको सुरुवात हुन्छ प्राधिकरण घेटिन्छ, चाहिँ भोलि चाहिँ गएर चाहिँ सिंहदरबार घेरिन्छ होइन। मैले त भनिहालेँ, त्यसको बदला यदि कुलमानजीको चाहिँ बदला कुलमानजी चाहिँ हट्नुभयो ल, त्यसको बदला हुन्छ भनेदेखि ओके ल ठिक छ, ओलीजीले राजीनामा दिनु पऱ्यो, कुलमानजी आउनु पऱ्यो प्रधानमन्त्री हुन्छ, ओके, त्यो भए हामी मान्न तयार छौँ। यतातिर
भन्नाले त्यो शर्त बाहेक अर्को शर्तमा तपाईँहरू मान्नेवाला
मान्दैनौँ, म मात्र होइन, 3 करोड जनता मान्दैन। भोलि अहिले हामी यसरी हरेक जस्तो तपाईँले यसरी म इन्टरभ्यू लिनु भएको छ, घरमा लैजानुहुन्छ, तपाईँले एडिट गर्नुहुन्छ, हाल्नुहुन्छ, तपाईँ लोड सेडिङ भने तपाईँ हाल्न पाउनुहुन्छ, मेरो इन्टरभ्यू आज ताजा हुन्छ, तपाईँ एक हप्ता हालेर हुन्छ, 5 दिन पछाडि हालेर हुन्छ भनेपछि त्यो सुविधा कसले दियो त? कुलमान घिसिङले दिनुभएको। त्यस कारण यी कुराहरू भोलि गएर हामी
होइन। कुलमानजीको फेरि त्यो एउटा के पनि आइरहेछ भनेपछि उहाँले चाहिँ भारतबाट विद्युत किनेर महँगोमा बेचेर चाहिँ गरिब जनताको पैसा लुटेर चाहिँ बिजुली दिनुभएको हो उहाँ कुलमानजीले होइन भनेर पनि आइरहेको थियो त्यो समाचारहरू।
आरोप त जे लगाए नै भइहाल्यो नि, आरोप जे लगाए पनि हुन्छ होइन। मुकेश काफ्लेजीले चाहिँ ढुक्क साथ भन्नुभएको थियो त, उहाँ मेरै सत्ता हो भने जसरी, मेरै अब त्यो चेयर भनेको मेरै हो भने जसरी उहाँले बोल्नुभएको थियो ढुक्कले। जनता भनेका के हुन, जनताले चाहेर हुन्छ पनि भन्नुहुन्छ उहाँ त। अझ भनेपछि यस्ता कुरा होइन नि, यस्ता कुरा हुँदै होइन। भारतबाट होस् कि सारतबाट होस्, जेसुकैबाट होस्, जसो हिजोको दिनमा चाहिँ हामीले चाहिँ के बत्तीको पैसा नतिरी बसेका हौँ त, महँगो र सस्तोको कुरा यहाँ रहेन होइन। उज्यालो पाउनु पर्यो हिजोको दिनमा होइन, चाहे जेसुकै भयो भने जसुकै भयो भने। अझ मुकेशजीले त के भन्नुभएको छ भनेदेखि ए होइन, मैले सबै तयारी गरिसकेको थिएँ, मैले चाहिँ एउटा चाहिँ मेरो चाहिँ भइसकेको थियो, मेरो ड्रिम, मेरो एउटा प्रोजेक्ट तयार भइसकेको थियो, त्यहाँ आएर कुलमानजीले सिटमा बस्नु अनि तयार भयो भनेर भन्नुभएको थियो।
अनि स्विच अन गरिदिनु भयो कुलमानजीले भने
हो भनेर भन्नुभएको थियो। That's wrong, गलत होइन। उहाँले सक्नुभएको कुल चाहिँ मुकेशजीले गर्नु सक्ने भइदिए भए धेरै अगाडि गर्नुहुन्थ्यो, धेरै अगाडि गर्नुहुन्थ्यो। अहिले चाहिँ जस पाउनुको लागि उहाँले चाहिँ त्यो कुरा सिट फेरि त्यही सिटमा बस्नुको लागि उहाँले त्यो कुरा दोहोऱ्याइरहेको, त्यो म कुरा मान्नेवाला छैन। म मात्र होइन, 3 करोड जनताले मान्दैन त्यो कुरा। त्यस कारणले म भन्छु कुलमान is better होइन। त्यसरी त्यस कारणले कुलमानभन्दा बेटर कोही पनि हुन सक्दैन। त्यस कारणले यो चाहिँ प्राधिकरणको लागि र हाम्रो देशको लागि कुलमानजी नै हो। कुलमान जस्ता व्यक्तिहरू 5जना आउनु पऱ्यो, मैले भनिरहेको छु 5जना आउनुपर्छ। हामी भोलि कोही पनि बिक्री नहुने। कुलमानजीलाई धेरै चाहिँ बिक्रीका कुराहरू पनि आएको थियो। कुलमानजीले यदि चाहिँ हामीलाई जनताको चाहिँ वास्ता नगर्नुहुन्थ्यो भने उहिले बिक्री भइसक्नुहुन्थ्यो, हामी त्यही अँध्यारोमा हुन्थ्यौँ। के थियो र जसको उसकै हातमा डाडु उसको हातमा पन्यु भने जस्तो हुन्थ्यो। त्यस कारणले कुलमानजीले हामीलाई जे गर्नुभएको छ जनताको लागि गर्नुभएको छ, यस्ता व्यक्तिहरूको आवश्यक छ यो देशमा।
हरि सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thanks so much, नमस्कार।